नेपाल दूरसञ्चार प्राधिकरणले 2074 साउन 3 गते प्रदेश 6 को रुकुमको मुसिकोटदेखि दार्चुलाको झुलाघाटसम्म फाइबर बिछ्याउने जिम्मा प्रतिस्पर्धाका आधारमा छानिएको स्मार्ट टेलिकमलाई दिने निर्णय गरेको थियो। स्मार्टले करिब 3 अर्ब 94 लाख रुपैयाँ लागतमा उक्त परियोजना पूरा गर्ने प्रस्ताव पेश गरेको थियो। 2 वर्षभित्र उक्त परियोजना पूरा गर्नुपर्ने सम्झौता गरिएको भए पनि सम्झौता अनुसार परियोजनाको काम हुन नसकेको भन्दै प्राधिकरणले कार्तिक 1 गते सम्झौता रद्द गरेको थियो। सम्झौता रद्द भए पनि अदालती प्रक्रियामा पुगेको स्मार्टको पक्षमा आदेश प्राप्त नभएपछि प्राधिकरणले नेपाल टेलिकमलाई दिने विषयमा अन्तिम टुङ्गो लगाएको हो। देशैभर सूचना महामार्ग बनाउने अभियान अन्तर्गत प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार विकास कोषको करिब 10 अर्ब रुपैयाँ उपयोग गरी मध्य पहाडी लोकमार्ग हुँदै अप्टिकल फाइबर बिछ्याउने परियोजना अगाडि सारिएको थियो। त्यसमध्ये स्मार्टले प्रदेश 6 र 7 मा सम्झौता अनुसार करिब 2512 किलोमिटर फाइबर बिछ्याउनु पर्ने थियो। 19 जिल्ला समेटिने उक्त परियोजनामा फाइबर बिछ्याउँदा 1760 किलोमिटर भूमिगत गर्नुपर्ने थियो। यद्यपि उक्त काम निर्धारित समयमा हुन नसकेपछि रद्द गर्ने निर्णयमा प्राधिकरण पुगेको थियो। नेपाल टेलिकमले त्यसअघि पनि प्रदेश 1, 2 र 3 अन्तर्गत अप्टिकल फाइबर बिछ्याउन 4 अर्ब 87 करोड रुपैयाँको परियोजना पाइसकेको थियो। गत जेठ पहिलो साता धादिङको गल्छीसहित विभिन्न जिल्लाबाट फाइबर बिछ्याउने कामको औपचारिक सुरुवात टेलिकमले गरेको थियो।